नमस्ते, म डाक्टर सन्दीप सिलवाल, भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र धादिङको कार्यालय प्रमुख। अहिले हाम्रो यो बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा स्वीकृत कार्ययोजना बमोजिम चाहिँ यो लम्पी स्किन रोगको रोकथाम तथा नियन्त्रणको लागि सप्ताहव्यापी खोप अभियान साउन 25 गतेदेखि 31 गतेसम्म सुरु भइरहेको अवस्था छ। र हामीले यो विशेष गरी रोगका अहिलेसम्म रोगको सङ्क्रमण नदेखेका स्थानहरूमा का पशुवस्तुहरू विशेष गरी गाई जातका र लगायत पशुहरूलाई चाहिँ यो खोप लगाउने अभियान सुरु गरेका छौँ। र अहिले हामीले यो गाउँपालिका स्थानीय तहहरूबाट तथ्याङ्क माग गर्दाखेरिमा 5वटा स्थानीय तहहरूबाट खोप लगाउनु पर्ने पशुवस्तुको विवरण प्राप्त भएको हिसाबले गर्दा अहिले हाललाई हामीले यस कार्यालयबाट 3750 डोज खोप विभिन्न पालिकाहरू धुनीबेसी, गल्छी, गजुरी, त्यसपछि ज्वालामुखी र त्रिपुरा सुन्दरी गरेर 5वटा गाउँपालिकामा चाहिँ यो खोप परिचालन गरेका छौँ। र थप हामीलाई पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट 1000 डोज खोप प्राप्त भएको छ। त्यसलाई पनि हामीले अब अरू गाउँपालिकाहरूमा त्यही अनुसार चाहिँ यो परिचालन गर्ने गइरहेका छौँ।